हुन्छ, यो तालीद्वारा प्रभु येशू ख्रीष्टलाई महिमा भएको होस्। यो उपस्थित हुनुभएका मैले मान्नुपर्ने हाम्रो आदरणीय पास्टर बाबाहरू हुनुहुन्छ। यसरी नै हाम्रो पास्टर आमाहरू हुनुहुन्छ अनि हाम्रो एल्डर बाबु, एल्डर आमा, डिकन बाबु, डिकन बहिनी आमादेखि लगाएर सम्पूर्ण ख्रीष्टको मण्डलीलाई मेरो तर्फबाट न्यानो अभिवादन। जय मसीह। हालेलुया। हुन्छ, म आजको वचनमा जानुभन्दा अगाडि तपाईँलाई म एउटा सानो जोक्स भनेर वचनतर्फ लान चाहन्छु, किनभने त्यो जोक्स चाहिँ ठ्याक्कै आजको वचनसँग मिलेको कारणले गर्दा म जोक्सद्वारा सुरु गर्न चाहन्छु। दुईजना साथीहरू थिए, एकजना क्रिस्चियन अनि अर्को चाहिँ अनक्रिस्चियन। क्रिस्चियन साथीले चाहिँ ऊ एउटा विश्वासी भएको कारणले गर्दा वचन पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा थियो। अनि उसले जहिले पनि क्याम्पस पढ्दाखेरि उसले बेलुका पनि वचन पढ्नुहुन्थ्यो, बिहान उठेर प्रार्थना गर्नुहुन्थ्यो। अर्को अनक्रिस्चियन साथी पनि उसँगै सुत्ने रुममेट भएको कारणले गर्दा उसले याद गरिरहेको थियो। एक दिन के भयो भन्दाखेरि त्यो विश्वासी साथीले पढ्दै गएछ अरे, यदि तिमीलाई कसैले एउटा गालामा हिर्काउँछ भने अर्को गाला पनि थापिदिनुपर्छ भनेर उसले पढेछ अरे। अनि त्यो साथीले सुनिरहेको थियो। अब विश्वासीहरूले त आज्ञा पालन गर्छन् भन्ने कुरा उसले सुनेको थियो। अनि यसले कतिको आज्ञा पालन गर्छ त भनेर चाहिँ उसको पालो क्याम पारेर एक थप्पड लगाइदिएछ अरे गालामा। अनि विश्वासी साथीले त यसो सोधेछ अरे, उसलाई धन्न धन्न तोरीको बोल्दैछौ, वचनमा त लुका 6:38 यसो भनेको छ, लिनुभन्दा दिनु बेस भनेर उनीहरूको क्याम पारेर बड्काएको छ अरे। हालेलुया। यहाँबाट मैले बताउन चाहेको कुरा चाहिँ शैतानले त्यो इसाईलाई के गर्यो त? परीक्षामा पारो। कसरी परीक्षामा पारो? उसले चड्को लगाएर परीक्षामा पारो। मैले यहाँबाट बताउन खोजेको कुरा, आज मेरो टपिक चाहिँ परीक्षा छ। त्यही कारणले गर्दा म तपाईँलाई यो जोक्सद्वारा चाहिँ वचनमा छिराउन चाहन्छु। हामीलाई थाहा छ बाइबलमा विशेष गरी परीक्षाको बारेमा हामी धेरै कुराहरू पाउन सक्छौँ। म तपाईँलाई सरसँगले मैले बनाएको ल्याएको नोटहरूलाई पढेर आजको वचनमा सुरु गर्न चाहन्छु। बाइबलमा परीक्षाको दुई अर्थहरू छन्। विशेष गरी पहिलो परीक्षाको अर्थ चाहिँ के हो भन्दाखेरि जाँच हो। परीक्षा भनेको के अरे? जाँच हो। आफ्नो मानिसहरूलाई सुधार्न, अनुशासन गर्न र बलियो पार्न परमेश्वरले हामी मानव जातिलाई विभिन्न किसिमका दुःख र कष्टहरू पर्न दिनुहुन्छ। जस्तै उदाहरणको लागि हामी पाउन सक्छौँ, अब्राहमलाई परमेश्वरले जाँच गर्नुभएको छ, परीक्षा गरेको होइन, यहाँनिर जाँच गर्नुभएको छ। कसरी जाँच गर्नुभयो भन्दाखेरि तपाईँले उत्पत्ति 22 अध्यायको 1 देखि 19 मात्रै हेर्नुभयो भने तैँले एक माया गरेको त्यो एउटै छोरालाई लगेर के गर्दा बलिदान गर भनेर उहाँले जाँच गर्नुभयो। त्यसरी नै अर्को ठाउँमा हामी अयुबको जीवनमा पनि परमेश्वरले जाँच गर्नुभएको कुरा हामी पाउन सक्छौँ। अयुब 23:10 पदमा हामी त्यहाँनिर परमेश्वरले जाँच गरेको कुराहरू हामी पाउन सक्छौँ। यसरी नै परमेश्वरले हामी क्रिस्चियनहरूलाई जाँच र अनुशासन गर्नुहुन्छ। अब किन गर्नुहुन्छ भन्दा चाहिँ किनभने हाम्रो आत्मिक भलाइको निम्ति हामीलाई पनि जाँच्नुहुन्छ, ताकि हामी अझै बढ्ता मात्रामा पवित्र हौँ भनेर परमेश्वरले हामीलाई कहिले पनि खराबीको लागि जाँच्नु हुँदैन। परमेश्वरले हाम्रो भलाइको लागि, हाम्रो आत्मिक उन्नतिको लागि मात्रै उहाँले जाँच अथवा दुःख कष्ट हाम्रो जीवनमा आउन दिनुहुन्छ, तर उहाँले खराब कुराको लागि हामीलाई कहिले जाँच गर्नुहुन्न। त्यसरी नै अर्को परीक्षा चाहिँ यहाँ विशेष गरी अर्को परीक्षा कस्तो छ भन्दा चाहिँ दोस्रो किसिमको परीक्षा चाहिँ दुष्ट काम अथवा पाप गर्ने इच्छा हो। सुन्नुहोस् है, दुष्ट काम गर्ने अथवा पाप गर्ने इच्छा हो। यो दुष्ट पापी इच्छाहरू मानिसको हृदयमा अर्थात् त्यसको पापी स्वभावमा उठ्छन्। तपाईँले पाउन सक्नुहुन्छ वचनमा याकुबको तपाईँले 13 देखि 15 पदमा त्यहाँ हेर्नुभयो भने मान्छेको खराब इच्छाको बारेमा त्यहाँ लेखिएको छ। हामीले पाप गरौँ र परमेश्वरबाट फर्कौँ भनेर शैतान सधैँ यी पापी इच्छाहरू हाम्रो हृदयमा उठाउने कोसिस गरिरहन्छ, ताकि हामी नाश हुन सकौँ भनेर। शैतानको त्यो चलाकी भएको कारणले गर्दा शैतानबाट जहिले पनि नष्ट गर्नको लागि, गिराउनको लागि, शैतानले नराम्रो काम गर्नको लागि मात्रै परीक्षा ल्याउँछ। मैले आज तपाईँहरूको माझमा विशेष गरी शैतानले परीक्षा कसरी ल्याउँछ भन्ने शीर्षक लिएर म यो वचनलाई बाइबलबाट बाँड्न गइरहेको छु। फेरि पनि भन्न चाहन्छु, आजको मेरो वचनको शीर्षक रहेको छ शैतानले परीक्षा कसरी ल्याउँछ। बाइबलबाट हामी हेर्नेछौँ। म केही उदाहरणहरू बाइबलमा आज व्यक्तित्वको उदाहरणहरू दिन चाहन्छु। अनि परीक्षा त आउँछ, आइसके पछाडि हामी कसरी परीक्षाबाट पराजित हुने त, त्यो उपायहरू पनि म तपाईँलाई आजको वचनद्वारा बताउन चाहन्छु। अब यो परीक्षा कहाँबाट सुरु भयो भन्नुहुन्छ भने हामी उत्पत्तिको पुस्तकमा जान सक्छौँ। उत्पत्ति 3 अध्यायको 1 देखि 7 पदमा चाहिँ हामीले हेऱ्यौँ भने जब हावा चाहिँ एक्लै बगैँचामा बसिरहेको अवस्थामा त्यहाँ शैतान चाहिँ सर्पको रूप धारण लिएर आएर के गरेको छ भन्दा चाहिँ परीक्षा गरेको छ। अब कसरी परीक्षा गर्यो भन्दा चाहिँ शैतानले हावालाई खानेकुरामा, हेर्ने कुरामा र बुद्धि पाउनलाई चाह गर्नु पर्दो रहेछ भन्ने कुरामा चाहिँ के गर्यो त, परीक्षा गरेको कुरा हामी पाउन सक्छौँ। तिमीले त्यो फल खायो भने त तिमी मर्दैन, तिमी त ज्ञानी हुन्छौ, तिम्रो आँखा खुलिन्छ। यसरी उसले उक्सायो शैतानले। त्यो भएको कारणले गर्दा हावाले के भने, तिमीले जुन दिन त्यो फल खान्छौ तिमी मर्छौ भनेको कुराहरू उसले बिर्सी, ऊ लोभमा परे। हो त, म त ज्ञानी हुने रहेछु, मैले त बुद्धि पाउने रहेछु, त्यसो भने त मैले त्यसको चाह गर्नुपर्ने रहेछ भनेर ऊ परीक्षामा परेको कुराहरू हामी यहाँ पाउन सक्छौँ। बाइबलमा अर्को ठाउँ हामीले हेर्न सक्छौँ, न्यायकर्ताको पुस्तकमा 16 अध्यायको 4 पदमा पनि हामी यहाँनिर पाउन सक्छौँ कि सिमसोन भन्ने व्यक्ति, जो हामीलाई थाहा छ एकदमै शक्तिशाली व्यक्ति, प्रभुको आत्माले चलाएको व्यक्ति, उसलाई पनि शैतानले परीक्षामा पारेको छ। कसरी पार्यो भन्दा चाहिँ सिमसोनलाई शैतानले दलिलाको झुटो प्रेममा पारेर परीक्षा गरेको छ। हेर्नुहोस् है, दलिला भन्ने व्यक्तिलाई जब उसले देख्यो, उसलाई राम्रो लाग्यो, उसलाई सुन्दरी भएको कारणले गर्दा ऊ त्यो प्रति आकर्षित भयो। अनि ऊ चाहिँ के भएको छ, ऊ प्रेममा फसेर, त्यो कस्तो प्रेम भन्दा चाहिँ झुटो प्रेम, झुटो प्रेममा फसेर चाहिँ ऊ अन्त्यमा गएर उसले आफ्नो ज्यान के गरेको छ, गुमाउनु परेको छ। यसरी बाइबलमा एकदम प्रभुको आत्माले चलाएको व्यक्तिहरूलाई पनि परीक्षाहरू आएको छ। प्रिय हो, हामी पाउन सक्छौँ अर्को परीक्षा कसरी आएको छ भन्दाखेरि दोस्रो सामुएलको पुस्तक 11 अध्यायको 2 देखि 4 पदमा हामीले हेर्ने हो भने त्यहाँनिर हामीलाई थाहा छ दाउद राजाको बारेमा परमेश्वरले मेरो हृदयको व्यक्ति भनेर दाउद राजालाई भन्नुभएको छ। दाउद राजा पनि परीक्षामा पर्नु भएको छ। कसरी भन्दाखेरि दाउद राजालाई शैतानले उरियाकी पत्नी बेतसेबासँग व्यभिचार गराएर परीक्षामा पारेको कुरा हामी पाउन सक्छौँ। तपाईँले पाउनुहुन्छ दोस्रो सामुएलको पुस्तक 11 अध्यायको 2 देखि 4 पदमा तपाईँले हेर्नुभयो भने जब दाउद राजा चाहिँ माथि बेलकुनीमा बसेर हेरिरहेको बेलामा एउटा सुन्दर स्त्री नुहाइरहेको देख्नुहुन्छ। अनि उसको मान्छेलाई गएर पठाएर चाहिँ उसँग उसले के गरेको छ त, व्यभिचार गरेको छ। आज परमेश्वरमा अभिषेक भएको व्यक्तिलाई पनि शैतानले यसरी परीक्षा गरेको छ भने प्रिय हो, तपाईँहरू हामीलाई पनि दिनदिनै शैतानले परीक्षा गर्न सक्छ। यसमा म अहिले आउने नै छु। यसरी नै हामीले उत्पत्ति 39 अध्यायको 7 देखि 12 पदमा हेऱ्यौँ भने त्यहाँ युसुफलाई पनि शैतानले पोतिफरको श्रीमतीद्वारा परीक्षा गर्न खोजेको छ। तिमी मसँग आएर के गर, सुत। आज मात्रै होइन, उसले दिनदिनै परीक्षामा पार्न खोजेको छ। तर युसुफ आज्ञाकारी भएको कारणले गर्दा, परमेश्वरको डर भएर आएको कारणले गर्दा उसले त्यो परीक्षामा परेको छैन। तर ऊ एउटा इमान्दार व्यक्ति भएको कारणले गर्दा उसको जीवनमा पनि परीक्षाहरू आएको हामी पाउन सक्छौँ। यसरी नै हामीले अर्को बाइबलमा हेर्दै गयो भने दानियलको पुस्तकमा हामीलाई थाहा छ, दानियल 3 अध्यायको तपाईँले 13 देखि 28 हेर्नुभयो त्यहाँनिर भने त्यो तीनजना व्यक्तिको नाम लेखिएको छ, सद्रक, मेशक र अबेदनगो। तीनजना व्यक्तिहरूलाई चाहिँ जुन राजाले एउटा सुनको मूर्ति बनाएर चाहिँ जब तुरही फुकिन्छ सबैजनाले दण्डवत गर्नुपर्छ, यदि दण्डवत गरेन भने तिनीहरूलाई आगोको भट्टोमा हालिनेछ भनेर त्यस्तो खालको घोषणा भएको हुन्छ। तर यहाँनिर सद्रक, मेशक, अबेदनगो पनि परीक्षामा परे। तर उनीहरूले अन्तिममा के गरे त, बरु हामी मर्नु परे मरौँला, हामीले विश्वास गरेको परमेश्वरले हामीलाई बचाउनु भएन भने पनि हामी तपाईँले बनाएको मूर्तिलाई बुझ्ने छैनौँ भनेर उनीहरूले असल कुरा गरेको कुराहरू हामी यहाँ पाउन सक्छौँ। हालेलुया। यसरी नै दानियल 6 अध्यायको तपाईँले 7 देखि 9 पदमा हेर्नुभयो भने दानियलकै जीवनमा पनि त्यहाँ परीक्षा आएको कुराहरू हामी पाउन सक्छौँ। उसलाई प्रार्थना, दानियलले 3 चोटिसम्म दिनमा प्रार्थना गर्नुहुन्थ्यो नि होइन? हामीले तपाईँले दानियलको पुस्तकमा पढ्नुभयो भने उसले दिनमा 3 चोटिसम्म प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ। जब उसले प्रार्थना गरेको कुरा चाहिँ त्यहाँ अरू मान्छेलाई मन परेन, यसले त परमेश्वरलाई 3 चोटिसम्म आराधना गर्छ, प्रार्थना गर्छ, यसलाई कसरी हुन्छ फसाउनुपर्छ, यसलाई कसरी हुन्छ गिराउनुपर्छ भनेर त्यो मानिसहरूले षड्यन्त्र रचेर चाहिँ राजालाई भनेर एउटा कानुन त्यहाँनिर बनायो कि जसले त्यसरी परमेश्वरको विरुद्धमा जुन राजाले बनाएको कानुनदेखि फाल्टो कसलाई बुझ्छ भने चाहिँ त्यसलाई जेलखानामा हाल्नुपर्छ अथवा सिंहको खोरमा हाल्नुपर्छ भन्ने कानुनहरू बनाए। तर पनि दानियलले जति खालको परिस्थितिहरू आउँदैछ भन्ने कुरा थाहा भइसकेपछि उसले झन्डै माथि गएर है, माथिल्लो तलामा गएर उसले प्रार्थना गरेको कुरा हामी पाउन सक्छौँ। तर शैतानले चाहिँ उसलाई प्रार्थना नगरोस् भनेर परीक्षा ल्याइरहेको कुरा हामी पाउन सक्छौँ। तर पनि उसले के गरेको छ त, यो परीक्षामा पनि ऊ विजय भएको कुराहरू हामी पाउन सक्छौँ। उसले 3 चोटिसम्म प्रार्थना निरन्तर रूपमा गरेको हामी पाउन सक्छौँ। मैले अझै पुरानो नियममा धेरै हामी पाउन सक्छौँ प्रभुको दासहरूको बारेमा, तर मैले यति मात्रै लिएर आएको छु कि उदाहरणको लागि यसरी प्रभुको दासहरूलाई पनि शैतानले प्रयोग गरेको छ, यसरी शैतानले परीक्षामा पारेको छ। अब म नयाँ नियमतिर आउन चाहन्छु। नयाँ नियममा तपाईँ र मलाई थाहा छ, मत्ती 4 अध्यायको 1 देखि 11 पदमा हामीले हेऱ्यौँ भने जब येशू ख्रीष्ट चाहिँ 40 दिन 40 रात फास्टिङ बसिसके पछाडि जब आउनुहुन्छ, त्यहाँ शैतान प्रकट भएर येशू ख्रीष्टलाई पनि त्यहाँ परीक्षा गर्न खोजेको छ। 3 चोटिसम्म परीक्षा गर्न खोजेको छ। कसरी गर्यो भन्दा चाहिँ ढुङ्गालाई रोटी हो भनेर आज्ञा गर्नुहोस् भनेर परीक्षा गरेको पाउँछ भने अर्को चाहिँ मन्दिरको माथि शिरमा लगाएर यहाँबाट हाम फाल्नुहोस् भनेर उसले परीक्षा गरेको छ। अनि अन्त्यमा गएर शैतानले मलाई दण्डवत गर्नुहोस् घोप्टो परेर, यदि तपाईँले त्यसो गर्नुभयो भने यो सबै राज्य चाहिँ तपाईँको हो भनेर उसले 3 चोटिसम्म येशू ख्रीष्टलाई एटेम्प गरेको छ परीक्षा गर्नको लागि। तर येशू ख्रीष्टले के गर्नुभयो त्यहाँनिर? लेखिएको छ वचनमा, शैतान त भागिजा, वचनमा यसरी लेखिएको छ। उहाँले वचनमा दाबी गरेर त्यो परीक्षाबाट विजय पाउनुभयो। हालेलुया। मैले यहाँबाट बताउन चाहेको कुरा चाहिँ येशू ख्रीष्ट स्वयं 100% मानिस भएर संसारमा आउनुभएको थियो, 100% परमेश्वर हुनुहुन्थ्यो। अनि शैतानले त्यो अभिषेक जनलाई अब उसको जीवनमा महान कामहरू हुन गइरहेको थियो, त्यो भएको कारणले उसले गिराउनको लागि उसले खोजिरहेको थियो है। तर अन्त्यमा गएर शैतान के भएको छ? हारेको कुराहरू हामी यहाँ पाउन सक्छौँ। अर्को एउटा मत्तीको पुस्तकमा हामी पाउन सक्छौँ, मत्ती 26 अध्यायको 14 देखि 15 पदमा हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ एकजना येशू ख्रीष्टको चेलाको नाम हामी यहाँ पाउन सक्छौँ, यहूदा इस्करियोत भन्ने व्यक्ति हुनुहुन्छ। यहूदा इस्करियोतलाई चाहिँ शैतानले कसरी परीक्षामा पारेको छ भन्दा चाहिँ यहूदा इस्करियोतलाई शैतानले चाँदीको 30 सिक्काको लोभमा पारेर येशू ख्रीष्टलाई पक्राइदिनको लागि परीक्षामा पारेको कुराहरू हामी पाउन सक्छौँ। जो येशूको सँगसँगै हिँड्ने चेला पैसामा लोभेर चाहिँ आफ्नो गुरु अथवा आफ्नो लिडरलाई चाहिँ उसले 30 सिक्कामा बेचेको कुराहरू, त्यसरी ऊ परीक्षामा परेको कुराहरू हामी पाउन सक्छौँ। अझै तपाईँले नयाँ नयाँ हेर्दै जानुभयो भने धेरै पावलको जीवनमा तपाईँले परीक्षा पाउनुहुन्छ, पत्रुसको जीवनमा पाउनुहुन्छ, अनि उहाँको 12 जना चेलाहरूको जीवनमा धेरै परीक्षाहरू आएको छ। तर मैले यो कुरालाई सबै बताइरहन चाहन्न। अब शैतानले परीक्षा कसरी ल्याउँछ हाम्रो जीवनमा भन्दा चाहिँ शैतानले परीक्षा खराब इच्छामा पारेर ल्याउँछ। हेर्नुहोस् है, शैतानले तपाईँ र मलाई चाहिँ खराब इच्छामा पारेर ल्याउँछ। मैले अघि भने याकुब 1:14 पदमा त्यो कुरा हामी पाउन सक्छौँ। जब तपाईँ र मेरो जीवनमा खराब इच्छा हालिदिने बित्तिकै शैतानले त्यो खराब इच्छामा हामीलाई परीक्षामा पार्न सक्छ। आज बाइबल वचनमा तपाईँ र मैले पाउन सक्छौँ, हितोपदेश 4:23 पदमा लेखिएको छ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मोल हो भनेको छ। अनि शैतानले चाहिँ हामीलाई परीक्षा गर्नको लागि चाहिँ पहिले ट्याक्कैसँगले यसले हृदयमा एट्याक गर्छ। त्यसले यसो गर्नुपर्छ, उसले त्यो कुराहरू हालिदिन्छ। अनि जब उसले हृदयमा हालिदिएको कारणले गर्दा एक्सनमा चाहिँ दिमागले अराइहाल्छ, त्यसले यो गर्नुपर्छ भनेर। त्यो भएको कारणले गर्दा हाम्रो यो हृदयलाई चाहिँ गार्ड गर्नुपर्ने, जसरी हाम्रो यो आँखाको नानीलाई हामीले सुरक्षित साथ राख्छौँ नि, यदि यो आँखाको नानी फुट्यो भने हामी के हुन्छौँ? आँखा देख्दैनौँ, हामी अन्धो हुन्छौँ। त्यसरी नै परीक्षाबाट विजय पाउनको लागि चाहिँ हाम्रो हृदयलाई गार्ड गर्नुपर्ने एकदमै जरुरी छ। यसरी नै शैतानले परीक्षा अर्को हेर्ने कुरामा हामीलाई पार्न सक्छ शैतानले। जस्तो उदाहरणको लागि तपाईँहरू बिहानै उठ्ने बित्तिकै के हुन्छ? साइडमा हाम्रो के हुन्छ? ओछ्यानको साइडमा मोबाइल हुन्छ होइन? आँखा तबक्कसँगले खोलिने बित्तिकै मोबाइल हेरेर कसले कति लाइक गरेको छ होइन, फेसबुकको कुरा आइहाल्छ। शैतानले के गर्छ? फेसबुकमा खेल्नको लागि परीक्षा गरिहाल्छ। त्यो समयमा हामीलाई ओछ्यानमा हुँदैन, शैतानले एट्याक गरिहाल्छ। त्यही कारणले गर्दा वचनमा लेखेको छ पहिलो पत्रुस 5:8 पदमा, शैतान चाहिँ तपाईँ र मलाई कहिले कहाँनिर गिराउँ भनेर चाहिँ गर्जिने सिंह चाहिँ बसिरहन्छ अरे। कहाँनिर यसलाई परीक्षामा पार्नु त, कहाँनिर म खेलाउँ त भनेर उसले मौका खोजिरहेको हुन्छ। जब हामीले मोबाइल खोल्ने बित्तिकै प्रभुको वचन हेरेन सोध्यो भने हामीलाई लडाइँ भयो। हालेलुया। यसरी शैतानले तपाईँ र मेरो हेर्ने कुरामा पनि खराब कुरा हेर्नको लागि लाउँछ, अश्लील कुराहरू हेर्नको लागि लाउँछ। त्यसरी तपाईँ र मलाई शैतानले उसको परीक्षामा, उसको हातमा पार्ने गर्छ प्रिय। अर्को कुरो, शैतानले परीक्षा हामीले बोल्ने कुरामा परीक्षा ल्याउँछ। जस्तो उदाहरणको लागि नराम्रो बोली वचन, बाइबलको वचन भन्छ, एफिसी 4:29 पदमा लेखिएको छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउने र सुधार गर्ने मिठो बोली वचन बोल्ने गर, जसले गर्दा सुन्नेहरूलाई अनुग्रह मिलोस् भनेको छ। तर शैतानले के गर्छ? झन्डै रिस उठेको बेलामा नराम्रो बोली वचन, छाया बोली वचन, शराबको बोली वचन, यसरी हामीले बोल्न लगाएर उसले के गर्छ? परीक्षामा पार्ने गर्छ प्रिय हो। त्यतिखेर रिस उठेको बेलामा तपाईँ र म हाम्रो यो ओठलाई के गर्नुपर्छ? लगाम लगाउनुपर्छ। याकूबको पुस्तकले भन्छ आफ्नो यो अनि हितोपदेशको पुस्तकमा लेखिएको छ, हितोपदेश 21:23 पदमा लेखिएको छ, आफ्नो ओठ र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ भनेको छ। जब तपाईँ र मैले यो ओठ र जिब्रो लगाम लगाउन सक्यौँ भने नि प्रिय हो, शैतानले हामीलाई हतपत मौका पाउँदैन हाम्रो जीवनमा। अर्को पोइन्टमा शैतानले हामीलाई परीक्षा कसरी पार्छ भन्दाखेरि चाहिँ खानेकुरामा हामीलाई परीक्षामा पार्छ। हेर्नुहोस् है, शैतानले हामीलाई खानेकुरामा परीक्षामा पार्न सक्छ।
तपाईँ र मसँगै सायद हाम्रो अन्य साथीहरू हुन्छन्, हामी जान्छौँ, भेटघाट हुन्छ, कतिले चुरोट खानेकुरामा परीक्षामा पार्छ शैतानले, कतिले ड्रग्स खानेकुरामा परीक्षामा पार्छ, कतिले जाँड रक्सी बियर सबै अशुद्ध खानेकुरामा चाहिँ के गर्छ त? हामीलाई परीक्षामा पार्न सक्छ। खाउन कसले देख्छ र यहाँ कोही त छैन, तिमीहरूको मण्डलीको कुनै व्यक्ति छन्, सुटुको जाउँ न, आज एकछिन केही हुँदैन, आज म त प्लिज एक शैतानले यसरी मानिसद्वारा चाहिँ परीक्षामा हामीलाई पार्छ प्रिय हो। अब यतिखेर हामी चाहिँ सर्प चाहिँ चलाक र ढुकुर चाहिँ सोझो, मत्ती 10:16 पदमा होइन, त्यो कुरा आज येशूले सिकाउनु भएको छ। कतिखेर हामी सोझो हुनुपर्ने हो, कतिखेर हामी चलाक हुनुपर्ने हो, सायद लागिहाल्नुपर्छ। हालेलुया। अब अर्को कुरो, शैतानले परीक्षामा कसरी पार्छ भन्दा चाहिँ हामीलाई नराम्रो काम गर्न लगाएर हामीलाई शैतानले के गर्छ? परीक्षामा पार्ने गर्छ। उसले के गर्छ? उसको योजना के हुन्छ त? कसरी नाश गरौँ, कसरी गिराउँ, यसलाई कसरी हुन्छ मेरो पन्जामा हात पारौँ भनेर ऊ चाहिँ जहिले पनि हामीलाई ढोकामा ढोकेर बसिरहेको हुन्छ। भन्नाले घरको ढोकामा होइन नि, हामीले जब कहिले नराम्रो काम गर्छौँ, नराम्रो बोली वचन बोल्छौँ, अशुद्ध कुरा खान्छौँ भने त्यहाँ चप्पै पक्रिहाल्छ उसले, अनि उसको अन्डरमा हामीलाई राख्छ। त्यो कारणले गर्दा खानेकुरामा पनि हामीलाई के गर्छ उसले? परीक्षा पार्न सक्छ। त्यसरी नै अर्को कुरा मैले भनेको तपाईँहरू मलाई गर्ने कुरामा, राम्रो काम गर्ने कुरामा उसलाई मन पर्दैन हामीले राम्रो काम गरेको, प्रभुको महिमा गरेको उसलाई मन पर्दैन, त्यही भएर उसले नराम्रो काम गर्नमा अगाडि बढिहाल्छ। त्यसको विरुद्धमा बोल्दैन हो, त्यसको विरुद्धमा कुरा काट्न लगाइहाल्छ। अनि फल्ना त यस्तो, ढिस्का त यस्तो, शैतानको पन्जामा परिहाल्छ हामी प्रिय हो। त्यही कारणले गर्दा हामीले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले नराम्रो कामहरू गर्नु भएन। शैतानले नराम्रो काम गर्न लगाएर हामीलाई के गर्छ त? उसको पन्जामा पार्छ। जस्तै उदाहरणको लागि व्यभिचार गर्न लगाएर हामीलाई उसको अन्डरमा पार्न सक्छ, रिस गरेर हामीलाई उसको अन्डरमा पार्न सक्छ, अर्काको निन्दा गरेर, दुश्मनी गरेर, झैँझगडा गर्न लगाएर चाहिँ के गर्छ त? त्यस्तो काम हाम्रो जीवनमा गर्न लगाएर चाहिँ उसले उसको पन्जामा पार्न खोज्छ प्रिय हो। त्यो भएर हामी एकदमै ढुकुर चाहिँ सोझो र सर्प चाहिँ चनाखो हुन एकदमै जरुरी छ। अर्को, परमेश्वरदेखि टाढा भएको कारणले शैतानले हाम्रो जीवनमा परीक्षा ल्याउँछ। जब हामी परमेश्वरदेखि टाढा हुन्छ, हाम्रो सम्बन्ध परमेश्वरदेखि टाढा हुन्छ नि, संसारको कुरामा हामी लाग्छौँ, शैतानले के गर्छ? हाम्रो जीवनमा मौका पाउँछ उसलाई। तपाईँ उदाहरणको लागि एक हप्ता तपाईँ सेवामा आउनुहोस् त, अर्को हप्तादेखि तपाईँलाई चर्चमा आउन मन पर्दैन। शैतानले ए के जानु, त्यो 2 घन्टा त गराएँ, बरु बस्नुभन्दा म त पार्कतिर जान्छु, होइन भने कहीँ साथीसँग जान्छु, अथवा होइन फिल्म हेर्न जान्छु। यस्तो कुरामा शैतानले भित्र हालिन्छ हृदयमा। त्यहाँ गएर के गर्नु, ए यतिकै गलगल हुन्छ म। त्यसरी शैतानले तपाईँ र मेरो जीवनमा जब उहाँको सम्बन्धदेखि हामी टाढा रहन्छौँ भने चाहिँ शैतानले तपाईँ र मेरो जीवनमा त्यसरी परीक्षा ल्याउने गर्छ प्रिय हो। त्यही कारणले गर्दा हामीले आफैले आफैलाई याद गर्नुपर्छ, हामी कुन बाटोमा हिँडिरहेको छौँ अनि मलाई यस्तो खालको परीक्षा आयो भने मैले के गर्नुपर्छ त। हामी जहिले पनि सचेत रहन एकदमै जरुरी छ। अर्को कुरा चाहिँ परमेश्वरको वचनमा आज्ञाकारी नभएकोले शैतानले हाम्रो जीवनमा परीक्षा ल्याउने गर्छ। हेर्नुहोस् है, जब हामी परमेश्वरको वचनमा हामी आज्ञाकारी हुँदैनौँ नि, उहाँको वचनले भनेको कुरा मान्दैनौँ नि, आफ्नै बाटो हुन्छ भने चाहिँ शैतानले हामीलाई त्यहाँ परीक्षामा पारिहाल्छ। त्यही कारणले गर्दा वचनमा जे भनेको छ हो भने हो, होइन भने होइन, अलिकति बढायो भने त्यहाँ शैतानले मौका पाइहाल्छ। त्यही कारणले गर्दा तपाईँ र मैले पनि ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले एकदमै परमेश्वरको वचनमा आज्ञाकारी हुनु पर्यो। येशू चाहिँ मृत्युको अन्तिम घडीसम्म पनि के हुनुभयो त? आज्ञाकारी हुनुभयो। उहाँलाई जब कलवरी क्रुसमा यसरी झुन्डाइरहेको थिए त्यतिखेर पनि उहाँ के हुनुभयो? आज्ञाकारी हुनुभयो। अनि उहाँले पितालाई भन्दै हुनुहुन्थ्यो, पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। हेर्नुहोस् त, त्यो आज्ञाकारी चाहिँ आज तपाईँ र म भएको हाम्रो प्रभुले चाहनुहुन्छ प्रिय हो। अर्को पोइन्टमा हामी पाउन सक्छौँ, परमेश्वरलाई दिनुपर्ने समय अथवा प्रार्थना, आराधना, वचन अध्ययन नगरेकोले शैतानले हाम्रो जीवनमा परीक्षा ल्याउने गर्छ। हेर्नुहोस् है, जब तपाईँ र मेरो जीवनमा प्रार्थना पनि छैन, वचन अध्ययन पनि छैन, आराधना पनि हामी गरिरहेको भने चाहिँ संसारको कुराले हामीले के गर्छ? क्याचअप गरिहाल्छ। शैतानले संसारको कुरा जब हाम्रो दिमागमा हालिदिन्छ नि, त्यहाँदेखि परमेश्वरको उपस्थितिदेखि हामी टाढा हुन्छौँ। अनि शैतानले त्यतिकै हाम्रो जीवनमा के गर्छ? मौका पाउँछ। र यति कुरा हामीले याद गर्नुपर्छ कि जब तपाईँ र म परमेश्वरको बाटोमा हामी लागेका छैनौँ भने चाहिँ म शैतानको पन्जामा परेछु भनेर याद गर्दा भयो। अनि कसरी फर्केर आउने? हतपत फेरि शैतानले जब उसको पन्जामा हामी पुग्छौँ नि, फर्केर आउनको लागि हतपत दिँदैन। कसरी हुन्छ उसलाई गिराउने, कसरी हुन्छ उसको अन्डरमा राख्नको लागि प्रयास गरिरहन्छ, गरिरहन्छ। तर तपाईँ र म त्यसबाट पराजय पाउनको लागि चाहिँ उहाँको वचनमा रहन एकदमै सक्नुपर्दछ। अर्को पोइन्ट मैले ल्याएको छु, परमेश्वरमा हामीले पवित्र जीवन नजिएको कारणले गर्दा शैतानले हाम्रो जीवनमा परीक्षा ल्याउँछ। यदि तपाईँ र मैले परमेश्वरको वचन अनुसारको जीवन जिउन सकेनौँ भने, रमाइलोको जीवन हामीले जिउँ भने हामीलाई शैतानले के गर्छ? परीक्षामा पार्ने गर्छ।
अघि मैले धेरै उदाहरणहरू दिएँ है परमेश्वरको दासहरूको बारेमा। उनीहरूले पनि परमेश्वरको वचनमा आज्ञाकारी नभएको कारणले गर्दा, लोभमा परेको कारणले गर्दा, अभिलाषामा परेको कारणले गर्दा के हो त, शैतानको पन्जामा पस्नु पर्यो। त्यही कारणले आज तपाईँ र मैले पनि यदि परमेश्वरको वचनदेखि विरुद्धमा हामी लाग्यौँ भने हामीलाई पनि शैतानले त्यसै पनि परीक्षा गर्छ प्रिय हो। तर परीक्षा मात्रै गर्ने होइन, हामीलाई उम्किने बाटोहरू पनि छ। अहिले म त्यो कुरामा आउने नै छु। शैतानले हामीलाई यसरी परीक्षा गर्छ प्रिय हो। अब विशेष गरी शैतानले यो कुराहरू मैले तपाईँलाई सर बताएँ कि त्यो मात्रै इम्पोर्टेन्ट होइन, तर अब अझै म इम्पोर्टेन्टमा जान गइरहेको छु। मुख्य चारवटा उद्देश्यहरू छन् शैतानले हामीलाई परीक्षामा पार्नका लागि। कि मैले जुन तपाईँलाई 17 पोइन्ट सर भने, यसरी हाम्रो जीवनमा परीक्षा गर्छ शैतानले। तर त्योभन्दा पनि अझै मुख्य चारवटा उद्देश्य छ शैतानको तपाईँ र मलाई परीक्षा गर्नका लागि। अब त्यो उद्देश्यहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ शैतानले मानिसको ध्यान भङ्ग गर्न र ऊप्रति ध्यान आकर्षित गर्नका लागि उत्साहित गराउँछ। उदाहरणको लागि मत्ती 14:29 र 30 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ जब येशू ख्रीष्ट पानीमाथि हिँड्दै गइरहनु भएको थियो अनि उसको चेलाहरूले देखे, अब यो त भूत रहेछ भनेर उनीहरूले डराएका छन्। तर येशूले भन्नुभयो, म हो, तिमीहरू नडराऊ। पत्रुसले त्यहाँ के भनेका छन्, यदि प्रभु तपाईँ हुनुहुन्छ भने मलाई आज्ञा गर्नुहोस्, म तपाईँसँग आउँछु भनेर उसले भने। अनि हुन्छ आऊ तिमी। पत्रुस पानीमाथि हिँड्दै गएको थिए। शैतानले उसको के गरेको ध्यान येशूलाई हेर्नु पर्ने ठाउँमा चाहिँ उसले अरू कुरो है, म त पानीमाथि हिँडिरहेको रहेछु। उसले उसको ध्यान चाहिँ भङ्ग गरेको कारणले गर्दा ऊ के भएको छ, पानीमा डुबेको छ। आज शैतानको ठुलो षड्यन्त्र चाहिँ हामीलाई येशू ख्रीष्टको ध्यानमा जानबाट चाहिँ उसले भङ्ग गर्न चाहन्छ प्रिय हो। त्यही कारणले गर्दा हामीले धेरै ध्यान दिएर शैतानले मलाई कसरी एट्याक गर्न खोजिरहेको छ यो कुरामा हामीले एकदमै सोच्नु जरुरी छ। अर्को दोस्रो पोइन्टमा शैतानले मानिसलाई विभाजन गराउन प्रेरणा दिन्छ। हेर्नुहोस् है, मेन उसको उद्देश्य चाहिँ विभाजन, फुट ल्याउनको लागि। जस्तो उदाहरणको लागि शैतानले के गर्छ, ए यो चर्चमा त राम्रो छैन भनेर लिडर लिडरको बिचमा चाहिँ फुट ल्याइदिन्छ। ए यो लिडरले बोलेको वचन मन परेन, यसले भनेको कुरा मान्दैन, कसैले आदर गर्दैन भनेर के गर्छ, शैतानले फुट ल्याउने काम गर्छ। शैतानको मेन उद्देश्य चाहिँ के छ त, विभाजन गराउनलाई खोजिरहेको हुन्छ तपाईँ र मलाई। घर परिवारमा उदाहरणको लागि श्रीमान श्रीमतीको जीवनमा पनि उसले छुट्याउन गर्न खोजिरहेको हुन्छ। त्यसरी विभाजन गर्नको लागि चाहिँ शैतानको मेन उद्देश्य चाहिँ क्रिस्टबाट हामीलाई विभाजन गरेर उसको शैतानको राज्यमा तान्नको लागि शैतान जहिले पनि तत्पर रहिरहेको हुन्छ। त्यही कारणले गर्दा हामी एकदमै सचेत रहनुपर्ने, जागा रहनुपर्ने। आज यहाँनिर येशू ख्रीष्टले मत्ती 26:41 पदमा भन्नुभयो आफ्नो चेलाहरूलाई, जागा रह, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त तयार छ तर शरीर के छ अरे, दुर्बल छ। त्यही कारणले गर्दा येशू ख्रीष्टले पनि आफ्नो चेलाहरूलाई भन्नुभएको छ। तपाईँ र मैले पनि यो कुरा हामीले सिक्न एकदमै जरुरी छ। शैतानले हामीलाई विभाजन गर्न, जहिले पनि विभाजन गर्न खोजिरहेको हुन्छ। एउटा असल परिवार छ, मेलमिलापको परिवार छ भने त्यहाँ फुट ल्याउन खोजिरहेको हुन्छ। झैँझगडा हालेर, रिस हालेर, डाह हालेर, क्रोध हालेर यसरी शैतानले तपाईँ र मेरो परिवारलाई भतभुङ्ग पार्न खोजिरहेको हुन्छ प्रिय। पोइन्ट नम्बर 3 मा शैतानले मानिसको सम्बन्ध विच्छेद गराउँछ। उदाहरणको लागि हेर्नुहोस् है, मानिसको सम्बन्ध विच्छेद गराउँछ। बोयफ्रेन्ड गर्लफ्रेन्ड उदाहरणको लागि, श्रीमान श्रीमती उदाहरणको लागि, सासू बुहारी उदाहरणको लागि, बाउ छोराछोरी उदाहरणको लागि। एउटा परिवारलाई चाहिँ शैतानले के गर्छ त, तोड्न चाहन्छ, उनीहरूको सम्बन्ध विच्छेद गराउन चाहन्छ। जसरी आदम र हवालाई शैतानले के गर्यो, परमेश्वरको सम्बन्धबाट विच्छेद गरायो, परीक्षामा पारेर पाप गर्न लगायो अनि परमेश्वरको त्यो मिठो सङ्गतिबाट चाहिँ विच्छेद गरायो प्रिय हो। त्यसै कारणले गर्दा तपाईँ र मेरो जीवनमा पनि सायद कतिचोटि यस्तो खालको चुनौतीहरू आउँछ, यस्तो खालको कुराहरू आउँछ, सम्बन्ध विच्छेद गर्ने कुराहरू आउँछ। हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू यहाँनिर छ प्रिय हो। अर्को अन्तिम पोइन्टमा शैतानले मानिसलाई नष्ट अथवा भत्ताभुङ्ग पार्नको लागि सधैँ बाटो हेरिरहेको हुन्छ। शैतानले चाहिँ तपाईँ र मेरो जीवनमा यसलाई कसरी हुन्छ नष्ट गरौँ, यसलाई कसरी हुन्छ मारौँ, यसको जीवन कसरी हुन्छ भत्ताभुङ्ग बनाऊ, यसको परिवार लथालिङ्ग बनाऊ भनेर चाहिँ उसले बाटो हेरिरहन्छ। अनि कहाँनिर मौका पाउँछ त्यहाँनिर काम गरिहाल्छ। उसको मेन उद्देश्य भनेको चाहिँ हामीलाई नष्ट गर्न, हाम्रो ध्यान भङ्ग गर्न, हामीलाई विभाजन गर्न र हाम्रो जुन सम्बन्ध थियो नि परमेश्वरसँग त्यसलाई तोड्नको लागि उसले बाटो हेरिरहेको हुन्छ प्रिय। र यो कुराबाट हामीले छुटकारा पाउनको लागि चाहिँ म अहिले भन्ने नै छु, यसरी शैतानले तपाईँ र मलाई दिनदिनै उसले एट्याक गरिरहेको हुन्छ। अब उसले एट्याक त गर्यो, हामी त्यतिमै मात्रै सीमित छैनौँ प्रिय। जस्तो परीक्षा आए पनि अब म तपाईँलाई बताउन चाहन्छु, परीक्षाबाट छुटकारा पाउन हामीले के गर्नुपर्छ त? मसँग 10वटा पोइन्ट छ, त्यो कुरा म तपाईँहरूको माझमा बताउन गइरहेको छु। जब तपाईँ र मेरो जीवनमा परीक्षा आउँछ नि, हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ परीक्षाबाट छुटकारा पाउन हामीले शैतानलाई हप्काउनुपर्छ। याकुब 4:7 पनि थाहा छ नि होइन?
हामी परमेश्वरको अधीनमा रहेर के गर्नु अरे? देवलको विरोध गर्नुपर्छ। यदि उसले नराम्रो काम गर्न लाउँछ भने शैतान हटिजा यीशुको नाममा, म यस्तो काम गर्दिनँ, म यीशुको छोरा हो, म यीशुको छोरी हो भनेर हामीले भन्नुपर्छ, उसलाई हकार्नुपर्छ प्रिय हो। जब हामी त्यो परीक्षाबाट छुटकारा पाउन चाहन्छौँ भने चाहिँ शैतानलाई हुँदैन भन्नुपर्छ। अर्को दोस्रो पोइन्टमा परीक्षाबाट छुटकारा पाउन हामीले शैतानलाई इन्कार गर्नुपर्छ। कुनै काम गर्न लगाइरहेको छ भने म गर्दिनँ, हुँदैन, म यसो गर्दिनँ, म चाँडा काम गर्दिनँ, नराम्रो काम म गर्दिनँ, नराम्रो बोलेको म बोल्दिनँ। यसरी हामीले के गर्नुपर्छ? शैतानको परीक्षाबाट त्यसलाई इन्कार गर्नुपर्छ। त्यसलाई हाम्रो जीवनमा स्वीकार गर्ने हो भने त्यसलाई इन्कार गर्नुपर्छ प्रिय हो। अर्को कुरो हो, परीक्षाबाट छुटकारा पाउन हामीले शैतानको विरोध गर्नुपर्छ। याकूब 4:7 अघि मैले भने होइन, शैतानको हामीले के गर्नुपर्छ? विरोध गर्नुपर्छ। जब हामीले विरोध गरेन भने शैतानले के गर्छ? उहीतिर तान्न खोजिरहेको हुन्छ। तर विरोध गर्न हामी जब खडा हुन्छ भने चाहिँ शैतानको जिरो पावर छ प्रिय हो, तर यीशुको धेरै ठुलो पावर छ। हालेलुया। अर्को, परीक्षाबाट छुटकारा पाउन हामीले शैतानलाई प्रतिक्रिया दिनुपर्छ। अब प्रतिक्रिया दिनुपर्छ भन्नाले चाहिँ उसले कुन हिसाबले हामीलाई फसाउन खोजिरहेको छ नि त्यसमा हामीले त्यही प्रकारको एन्सर दिनुपर्छ। जस्तो खाना लाउँदैछ भने म खाँदिनँ, रियाक्ट गरिहाल्नु पर्यो। बोल्न लाउँदैछ भने म यस्तो कुरा बोल्दिनँ। शैतानलाई हामी जहिले पनि खुट्टाले किल्चिनुपर्छ। हालेलुया। किनभने पहिलो थेसलोनिकीको पुस्तक 5:17 त्यही कुरा लेखेको छ, निरन्तर प्रार्थना गरिरहौँ। प्रेजेन्ट कन्टिन्युस टेन्समा लेखिएको छ। निरन्तर भनेको अहिले गर्ने भरे गर्ने होइन। मैले अहिले बिहान भात खाएँ, म भरे भात खान्न भन्ने होइन। आज पनि खायो, भरे पनि खायो, भोलि पनि खायो, कन्टिन्यू खाएर। र हामीले निरन्तर रूपमा हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। र जब हामी प्रार्थनाको जीवन हामीले जिरहेको छौँ भने नि शैतानले हामीलाई परीक्षा गर्न सक्दैन र हामी परीक्षाबाट छुटकारा पाउन सक्छौँ जब हाम्रो प्रार्थनाको जीवन छ भने। हालेलुया। अर्को पोइन्टमा आएको छ, परीक्षाबाट छुटकारा पाउन हामीले परमेश्वरको सम्बन्धमा रहनुपर्छ। अघि हेर्नुहोस् है, शैतानले के गर्यो त? सम्बन्ध विच्छेद गर्न खोजेको थियो नि होइन? उसको मेन उद्देश्य के हो त? सम्बन्ध विच्छेद गराउने हो। परमेश्वरदेखि टाढा लान चाहन्छ उसले। तर हामी चाहिँ परमेश्वरको सधैँ के हुन्छ? नजिक हुनुपर्छ। याकूब 4:8 के भन्छ? परमेश्वरको नजिक आओ अनि म तिमीहरूको नजिक आउनेछु। हालेलुया। जब तपाईँ र म परमेश्वरको नजिक जान्छ भने नि उहाँ हाम्रो नजिक आउने हुन्छ, किनभने उहाँको वचनमा त्यही कुरा लेखिएको छ प्रिय। तर जब हामी उहाँको नजरबाट हामी भाग्छौँ भने चाहिँ शैतानले के गर्छ त? एउटा संसारिक ऊ खान्छ, ओह्रालो लागेको मृगले के गर्छ अरे? मृगलाई कुकुरले पनि खेद्छ अरे, बिरालोले पनि खेद्छ अरे, गोरुले पनि खेद्छ अरे, के के भनेर चाहिँ भनेको छैन उखान। त्यस्तै नै जब हामी तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिदेखि टाढा जान्छौँ भने शैतानले हामीलाई के गर्छ? खेदेको खेदै खेदेको खेदै त फर्केर आउन दिँदैन, अनि अन्तिममा गएर विनाशमा पुर्याएर छाड्छ प्रिय हो। त्यही कारणले गर्दा तपाईँ र म चाहिँ परमेश्वरको शक्ति लिएर हिँड्ने व्यक्ति भएको कारणले गर्दा यीशुको नाउँमा त्यो शैतानको विरोध गर्दै अगाडि बढ्नुपर्छ। अब अर्को पोइन्टमा परीक्षाबाट छुटकारा पाउन हामीले सधैँ स्थिर अनि अटल रहनुपर्छ। हेर्नुहोस् है, परमेश्वरबाट हामीले त्यो शक्ति पाएका छौँ, किनभने वचनमा लेखिएको छ पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा अथवा 15:58 लेखिएको छ, हामी चाहिँ स्थिर रहनु पर्यो, अटल रहनु पर्यो। भन्नाले हाम्रो विश्वासलाई डगमग गर्न दिनु भएन। यता पनि ठिकै छ, उता पनि ठिकै छ, हामीले गर्नु भएन। त्यही कारणले गर्दा यीशु ख्रीष्टले के भन्नुभयो मत्तीको पुस्तकमा आज त्यो दुई किसिमको जगको बारेमा उहाँले उदाहरण दिनुभएको छ। एउटा चट्टानमाथि बसालेको घरको बारेमा, एउटा बलुवामाथि बसालेको घरको बारेमा उहाँले उदाहरण दिनुभएको छ। तपाईँ र मेरो विश्वास चाहिँ सधैँ पनि चट्टानमाथि बसालेको हुनुपर्दछ। जस्तै हावा हुन्डरी, जस्तै परीक्षा, जस्तै समस्या आए तापनि ढलपल गर्नु भएन। हालेलुया। यदि तपाईँ र मैले त्यस्तो खालको चट्टानमाथि घर बनाएको छ भने जस्तै परीक्षा शैतानले किन नल्याओस्, उसले ल्याउँछ, ऊ हेरेर पनि हुँदैन, यो त यीशुलाई विश्वास गर्ने व्यक्ति, यो भित्र यीशु छ, म यसलाई परीक्षा गर्दिनँ भनेर ऊ भाग्छ। हालेलुया। आज त्यो शक्ति, त्यो अभिषेक बोकेर हिँड्ने व्यक्ति भएको कारणले गर्दा शैतानले आज हामी पाउँछौँ। व्यवस्था 28 तपाईँले 7 पदमा होला सायद, त्यहाँ लेखिएको छ शैतान चाहिँ हाम्रो लागि एक बाटो भएर आउँछ भने सात बाटो भाग्नेछ अरे। हालेलुया। त्यत्तिकै भाग्दैन। जो व्यक्तिसँग परमेश्वरको उपस्थिति परमेश्वरले दिनुभएको हुन्छ र उसले प्रभुको वचनलाई, ऊ प्रार्थनाको जीवन, प्रभुको अभिषेक भएको जन छ भने चाहिँ त्यसरी भाग्छ। नभए लड्तर विश्वासी छ भने एउटा मात्रै नर्क येशू ख्रीष्टले उदाहरण दिनुभएको छ। यदि उसको जीवनमा एउटा पनि भूत आत्मा थियो भने फर्केर गएर फेरि सातवटा फर्केर आउँछ भनेको छ। अब तपाईँ र मैले हाम्रो जीवनलाई निहाल्नुपर्छ, सातवटा ल्याउने हो कि भगाउने हो त? हालेलुया। मैले यहाँबाट बताउन चाहेको कुरा चाहिँ प्रिय हो, हाम्रो जीवनमा परीक्षा आयो भने नि हामी ढलपल गर्नु हुँदैन। हाम्रो विश्वासलाई एकदमै अटुट बनाउनु जरुरी छ।
हामी यो परीक्षामय संसारमा छौँ। हामीलाई घरबाट निक्लिने बित्तिकै हामीलाई परीक्षा हुन्छ। शैतानले कहिले उसले उसको पन्जामा पार्नका लागि एटेम्प गरिरहेको हुन्छ, तर पनि हामी प्रार्थना गर्दै अन्य भाषामा हुन्छ कि अथवा आफ्नै भाषामा प्रार्थना गर्दै आराधना गर्दै प्रभुको वचनलाई मनन गर्दै हामी हिँडिरहेको छौँ भने शैतानले हामीलाई कहिले पनि परीक्षामा पार्न सक्दैन। अब अर्को अन्तिम पोइन्टमा परीक्षाबाट छुटकारा पाउन हामी परीक्षादेखि भाग्नुपर्छ। हेर्नुहोस् है, परीक्षाबाट छुटकारा पाउनको लागि हामी परीक्षादेखि भाग्नुपर्छ। उदाहरणको लागि योसेफ पोटिफरको श्रीमतीले उसलाई दिनादिन के गरे त परीक्षा गरेर आऊ मसँग सुत, आऊ मसँग सुत भनेको थियो नि। कसै गर्दा पनि म गर्दिनँ, हुँदैन, तिमी त मेरा मालिक नि पो त, हुँदैन, म त्यसो गर्दिनँ भन्दा पनि नलागेको कारणले गर्दा अन्तिममा के गर्नु पर्यो त? भागो हो क्या त्यो परीक्षाबाट। हालेलुया। हुनसक्छ आज तपाईँहरू मेरो जीवनमा पनि घरिघरि त्यस्तो खालको परीक्षा आउँछ होला, त्यतिखेर के गर्नु पर्यो त? सुविधा रोक्नु पर्यो। हालेलुया। अब त्यो वर्ष त उसले फसाउने भयो नि त, उसले लुगा ताने होइन त, आएर मसँग सुत भने। उस्तै व्यक्ति थियो भने ऊ एउटा 17 वर्षको जवान केटो, उसले मौका पनि पाएको, घरमा कोही थिएन, उसले चाहनु भने त्यो कुरा गर्थ्यो नि त। तर एउटा प्रभुको डर भएको साथ जीवन बिताएको कारणले गर्दा हुँदैन, म मेरो परमेश्वरको विरुद्धमा यस्तो पाप गर्दिनँ, भागेको छ प्रिय। तपाईँहरूमा पनि यस्तो खालको परीक्षा आयो भने हामी भाग्नुपर्छ। उदाहरणको लागि तपाईँहरूमा कोही साथीहरूसँग जाँदाखेरि खानेकुरामा परीक्षा हुनसक्छ। अघि मैले तपाईँलाई बताएँ, खाइदेऊ न आज एक गिलास त अनि कसले देख्छ र, एक सरको त अनि खाइदेऊ न भनेर भन्न सक्छन्। त्यतिखेर हामी के गर्नु पर्यो? सिकुरो रोकिदिइहाल्नुपर्छ। हालेलुया। हो त हुन्छ नि, कसैले देख्दैन भने हामी सम्झौता गर्नतिर गयो भने शैतानको कब्जामा हामी पऱ्यौँ प्रिय हो। त्यही कारणले गर्दा हामी एकदमै सर्वजित चलाएको र ढुकुर सोझो हामी कुन ठाउँमा हुनुपर्ने हो आफैले विचार गर्नुपर्छ प्रिय हो। परमप्रभुले तपाईँ र मलाई त्यो ज्ञान र बुद्धि, त्यो समझ शक्ति दिनुभएको छ। कस्तो परिस्थितिबाट हामी जोगिनु पर्ने हो हामीले याद गर्नुपर्छ। हालेलुया। अब तपाईँ र मलाई चुनौती छ प्रिय हो। हामी दैनिक जीवनमा संसार अनि शरीरमा भएको कारणले गर्दा शैतानले के गर्छ? एट्याक गरिरहन्छ, एट्याक गरिरहन्छ, एट्याक गरिरहन्छ। तर हामी कसरी त्यो कुराबाट छुटकारा पाउने भन्ने विषयमा मैले तपाईँलाई बताइसकेँ। अब चुनौती तपाईँ र मलाई छ। हाम्रो दैनिक जीवनमा परीक्षा आउने गर्छ। अब हामी परीक्षादेखि भाग्ने हो कि परीक्षाको सामना गर्ने त प्रिय? तपाईँ र मलाई यहाँनिर ठुलो चुनौती छ। परीक्षा हामीलाई दिनदिनै हुन्छ, तर त्यो परीक्षाबाट के हामी भाग्ने कि त? तर भाग्नुपर्ने समय मैले अघि तपाईँलाई बताएँ नि, येशूको बारेमा मैले बताएँ होइन। त्यस खालको समस्यामा हामी, त्यस खालको समयमा, त्यस खालको परिस्थितिमा हामी भाग्नुपर्छ। तर मैले यहाँ दिएको चुनौती दिएँ, त्यहाँबाट भाग्ने कुरा बताएको होइन। शैतानले हामीलाई त्यस खालको एट्याक गरेको खण्डमा चाहिँ हामी भाग्ने होइन, तर येशूको वचनद्वारा पावलले भन्नुभएको छ फिलिप्पी 4:13 पदमा, जसले मलाई शक्ति दिनुहुन्छ उहाँ पनि म सबै कुरा गर्न सक्छु। अब यसको सन्दर्भमा तपाईँले कहाँ लगाउनुहुन्छ, कसरी बुझ्नुहुन्छ? पावलले दुःख कष्ट सबै उसले झेलेको कारणले गर्दा यदि त्यस खालको दुःख, यदि त्यस खालको कष्ट, यदि त्यस खालको परीक्षा मेरो जीवनमा आयो भने मैले यसलाई पराजय गरेको छु, मैले यसलाई भोगेको छु, म यसलाई सक्छु यीशुको नाममा। उसले त्यो हिसाबले भएको कारणले गर्दा तपाईँ र म पनि यीशुमा रहेको कारणले गर्दा त्यस खालको परीक्षा आयो भने हामी विजय पाउन सक्छौँ। हालेलुया। यदि हाम्रो विश्वास चाहिँ फेतिलो छ भने हामी सक्दैनौँ प्रिय। त्यही कारणले गर्दाखेरि यहाँनिर म तपाईँ र हामीलाई यही चुनौती छ, परीक्षा आउँदा हामी भाग्ने होइन, तर त्यसको सामना गर्नुपर्छ। यीशुको नाममा हामी लड्नुपर्छ। हालेलुया। अब अर्को पोइन्टमा अर्को चुनौती तपाईँ र मलाई छ यहाँनिर। हाम्रो जीवनमा परीक्षा विभिन्न प्रकारले आउने गर्छन्। खानेकुरामा मैले तपाईँलाई बताएँ नि, कसैले देख्दैन त खाउन आज एक दिन भनेर भन्छन्। अर्को कुरा पैसा दिएर, अर्को कुरा खराब काम गर्न लगाएर चाहिँ हाम्रो जीवनमा के गर्छ त? परीक्षाहरू आउने गर्छ। त्यो समयमा हामी के गर्छौँ त प्रिय हो तपाईँ र म? के हामी त्यसको भनेको कुरामा लाग्छौँ त? लोभेर पैसामा जान्छौँ अथवा पदको लागि हामी जान्छौँ त? अथवा हामी खराब काम गर्नका लागि तयारी हुन्छौँ? यदि हामी त्यो हुन्छौँ भने चाहिँ शैतानले हाम्रो जीवनमा नष्ट गर्नका लागि उसले सुरु गर्यो। तर तपाईँ र मलाई चुनौती छ प्रिय, यस्तो खालको समस्याहरू, यस्तो खालको परिस्थितिहरू तपाईँ र मेरो जीवनमा दिनानुदिन आउने गर्छ। तर यो समयमा हामीले प्रभुको नाम लिएर हुँदैन भन्न चाहिँ सक्नुपर्दछ। हालेलुया। जसरी येशू ख्रीष्टले अघि भने नि, लेखेको छ वचनमा, म भएन। शैतान भएर अन्तिममा के गर्दा एक खेप एटम गरेर भएन, दुई खेप एटम गरेर भएन, तिन खेप बालीमा सकेन, ऊ आफै के हो साइड लागेको छ। तपाईँहरू मेरो जीवनमा घरिघरि मान्छेले आएर भन्लान्, आउ न आऊ तिमीले आउ न आऊ भन्लान्, सायद हुँदैन भन्नुपर्छ प्रिय। हालेलुया। म यही ठिक छु, जे तिम्रो छ त्यही कुरामा सन्तुष्टि रहु भनेको छ परमेश्वरको वचनले। आज तपाईँ र मलाई घरिघरि यस्तो खालको परीक्षाहरू आउन सक्छ प्रिय हो। आयो भने हामीले हुँदैन हुँदैन तिमी जाउला भन्नुपर्छ। हालेलुया। अन्तिममा त म तपाईँलाई उत्साह गराउन चाहन्छु प्रिय हो। जब हामी परीक्षामा पर्छौँ हामीले वचनद्वारा हुँदैन शैतानलाई भन्न सक्नुपर्छ। हेर्नुहोस् है, जब हामी परीक्षामा पर्छौँ हामीले वचनद्वारा शैतानलाई हुँदैन, गर्दिनँ, खाँदिनँ, बोल्दिनँ, हेर्दिनँ, जाँदिनँ भन्नुपर्छ प्रिय हो। खाने कुरामा हामीले परीक्षा गर्छ, हेर्ने कुरामा हामीले परीक्षा गर्छ, बोल्ने कुरामा हामीले परीक्षा गर्छ, नराम्रो काम कुरा गर्न लागि परीक्षा गर्छ। त्यतिखेर के भन्नुपर्छ हामीले? हुँदैन, म यसो गर्दैन, ल तिमी जाऊ भनेर हामीले भन्नुपर्छ। हालेलुया। म उत्साह गराउँछु त्यो कुरा तपाईँ र मलाई परमेश्वरले त्यो शक्ति अधिकार दिनुभएको छ। अर्को, जब हामीले परीक्षालाई जित्छौँ नि प्रिय हो, अथवा जब हामी परीक्षाबाट विजय हुन्छौँ, हाम्रो जीवनमा ठुलो शक्तिको कामहरू हुन्छ। हालेलुया। जसरी येशू ख्रीष्टको जीवनमा तपाईँले मैले हेऱ्यो भने उहाँलाई परीक्षा गरेको गइसकेपछि उहाँको जीवनमा के हो त? विभिन्न ठुलो ठुलो चिन्ह र चमत्कारको काम भएको छ। उहाँको जीवनबाट लङ्गाहरू निको भएका छन्, मरेकाहरू भेटेका छन्, अन्धले आँखाहरू देखेका छन्। प्रिय हो, परीक्षाको घडीबाट जब हामी विजय पाउँछौँ नि, जब हामी सफल हुन्छौँ नि, त्यहाँबाट परमप्रभुले हाम्रो जीवनबाट महान काम गर्नुहुन्छ। हालेलुया। यदि तपाईँ र मेरो जीवनमा त्यस्तो खालको काम भएको देख्न चाहनुहुन्छ भने प्रिय हो, हामीलाई परमेश्वरले त्यो दिएको अधिकार, हामीलाई परमेश्वरले दिएको त्यो शक्ति हामीले सही ठाउँमा प्रयोग गर्नुपर्छ। हालेलुया। म यही उत्साह गर्न चाहन्छु। मैले अघि पनि भने तपाईँलाई, फिलिप्पी 4:13 पदमा त्यही पावलले भन्नुभएको छ, यस्तो सबै परिस्थितिबाट गए तापनि म येशूको नाममा सक्छु। हालेलुया। कोमा सक्छ अरे? येशूको नाममा सक्छु। हामीले अर्को नामहरू लिएर हामी सक्दैनौँ। हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो शक्तिले हामी केही गर्न सक्दैनौँ। तर येशूमा रहेर I can do everything through Christ which strengthen me भनेको छ है। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सबै कुरा गर्न सक्छु। दुःखको घडीमा होस्, सतावटको घडीमा होस्, परीक्षाको घडीमा होस्, अशान्तिको घडीमा होस्, म येशूको नाममा रहेर त्यो सबै परिस्थितिलाई विजय पाउन सक्छु भनेर पावलले यसरी उत्साह तपाईँ र मलाई गराउँदै हुनुहुन्छ प्रिय हो। म पनि तपाईँलाई यही उत्साह गराउन चाहन्छु। तपाईँको जीवन घडी न घडी यस्तो खालको परीक्षाहरू आउला, तर तपाईँले येशूको नाममा रहेर, येशूको नामलाई उच्चारण गरेर, येशूको उपस्थितिमा रहेर त्यो कुराबाट तपाईँ र मैले विजय पाउन सक्छौँ। हालेलुया। हेर्नुहोस् है, तपाईँमा जस्तो सुकै परिस्थितिमा भएर गए तापनि, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे अनिकालमा होस्, चाहे परीक्षाको घडीमा भएर गए तापनि, बाइबल वचनले भनेको छ भजन 23मा, परमप्रभु हाम्रो असल गोठालो हुनुहुन्छ, हामी मृत्युको अन्धकारमा घडी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, किनभने उहाँको लौरो र लट्ठीले मलाई सान्त्वना दिनुहुन्छ। हालेलुया। हामी जस्तै परिस्थितिको घडीमा भएर गए तापनि येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ। हामी दैनिकी हाम्रो जीवनमा परीक्षाको घडी भएर हामी गए तापनि येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँले त्यो प्रतिज्ञा गर्नुभयो प्रिय हो। यूहन्ना 14:27 पदमा म तिमीलाई यस्तो शान्ति र आनन्द दिनेछु, यो संसारले दिए जस्तो होइन। यूहन्ना 14:18 पदमा उहाँले भन्नुभयो, म तिमीलाई टुलो छाड्ने छुइनँ, जगतको अन्तिमसम्म म तिमीहरूको साथमा हुनेछु। अहिले सायद तपाईँ र म हामी दुःखको घडीमा हिँडिरहेका छौँ होला, सायद तपाईँ र म परीक्षाको घडीमा हिँडिरहेका छौँ होला, त्यो घडीमा पनि येशू तपाईँको साथमा हुनुहुन्छ, येशू मेरो साथमा हुनुहुन्छ प्रिय। अनि येशूले चाहिँ तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न। एउटा उदाहरणको लागि तपाईँ र म सँगसँगै हिँड्ने हाम्रो यो छायाले, जब बाहिर घाम लागेको बेला हाम्रो यो छाया देखिन्छ शरीरको होइन, यो छायाले पनि हामीलाई अन्धकारमा चाहिँ छोडिदिने गर्छ, तर येशूले त्यो अन्धकारमा पनि छोड्नुहुन्न। हालेलुया। आउनुहोस् त्यो येशूलाई ठुलो ताली बजाउनुहोस् प्रिय हो। उहाँले यशायाको पुस्तकमा भन्नुभयो, मैले तिमीहरूको नाम मेरो हत्केलामा खोपेर राखेको छु, म तिमीहरूको एक एक केस मैले तिमीहरूको गनेको छु, म तिमीहरूलाई कहिले पनि छोड्दिनँ नानी हो। त्यस्तो प्रतिज्ञा तपाईँ र मलाई गर्नुभयो भने येशू आज तपाईँ र मेरो जस्तै परिस्थितिमा पनि साथ दिनका लागि तयार हुनुहुन्छ। के तपाईँ र म स्यालेमा भएर प्रभु येशू मलाई तपाईँको सहायता चाहिन्छ, तपाईँको शक्ति चाहिन्छ, यस्तो परीक्षाबाट म विजय पाउनका लागि म तपाईँको नजिक आउन चाहन्छु। जसै यर्मियाको पुस्तकमा लेखिएको छ 11:12 पदमा, जब हामी उहाँको नजिक जान्छौँ भने चाहिँ उहाँ हाम्रो नजिक आउनुहुन्छ। जब हामी साँचो हृदयले उहाँलाई पुकार्छौँ भने चाहिँ हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ प्रिय। हालेलुया। म तपाईँलाई आजको वचनद्वारा यही उत्साह र हौसला गराउन चाहन्छु प्रिय हो। हामी यो संसारमा, यो पापमय संसारमा अथवा यो परीक्षामय संसारमा हामी जिइरहेका छौँ। हामी दिनानुदिन परीक्षामा पर्न सक्छौँ प्रिय हो, तर परीक्षामा पऱ्यो भन्दैमा हामी ब्याकस्लाइड भएर जाने होइन, परीक्षामा पऱ्यो भन्दैमा हामी नराम्रो काम गर्दै जाने होइन। त्यो नराम्रो काम गर्नका लागिबाट पनि छुटकारा गर्ने चाहिँ येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि येशूले तपाईँ र मलाई त्यो शक्ति, त्यो अधिकार, त्यो विजय दिइसक्नु भएको छ। त्यही कारणले गर्दा जस्तो सुकै परिस्थिति हाम्रो जीवनमा किन नआओस्, येशूलाई हेरेर हामी अगाडि बढ्नु प्रिय हो। येशूलाई हामीले हेरेर अगाडि बढ्नुपर्छ। हालेलुया। हुन्छ, प्रभुलाई महिमा भएको होस्। आजको वचनद्वारा यही उत्साह र हौसला दिन चाहन्छु। हाम्रो जीवनमा जस्तै परिस्थिति आए तापनि येशू फेरि पनि तपाईँको साथमा हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ। अनि येशूले हामीलाई त्यो कुराबाट विजय दिनुहुन्छ। हालेलुया। हुन्छ, यहाँहरू सबैलाई परमेश्वरले आशिष गरून्। सबैलाई जय मसीह।